नमस्कार, एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु र तपाईँ यो बेला रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। महत्त्वपूर्ण ज्ञान, वास्तु अनि ज्योतिषका केही महत्त्वपूर्ण ज्ञानहरू लिएर आउने गर्दछु। आज एउटा विशेष ज्ञान तपाईँका लागि लिएर आएको छु। पक्कै पनि यो ज्ञानले तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामी धेरैजसो साथीभाइलाई सापट्टि दिने गर्दछौँ, केही समयको लागि युज गर्नका लागि दिने गर्दछौँ, विशेष त केही समयका लागि युज गर्नका लागि। जस्तै तपाईँले कसैलाई पनि दिनै नहुने केही कुराहरू छन्, 5वटा विषय तपाईँले कसैलाई दिनै हुँदैन है। दिनुभयो भने तपाईँको भाग्य आफै हीन भएर जान्छ। त्यसैले पनि बताउँदैछु, दिनै नहुने कुराहरू के हो त? कसैलाई पनि साथीभाइ होस्, इष्टमित्र होस्, जो होस्, दिनै नहुने कुरा आफ्नै मिज्यू भए पनि नदिनुहोस्। जस्तै खुट्टामा लगाउने औँठी, विशेष महिलाले खुट्टामा लगाउने औँठी बिच्छु भन्ने गरिन्छ। त्यो बिच्छु तपाईँले प्रयोग गरिसकेको बिच्छु छ भने कसैलाई पनि नदिनुहोस्। गिफ्ट पटक्कै दिनै हुँदैन। तपाईँले प्रयोग गरिसकेको कसैले सापट्टि माग्यो, 2 दिन लाउँछु, 3 दिन लाउँछु, अथवा मेरो पार्टीमा जानु छ म लाउँछु, पटक्कै नदिनुहोस्, भुलेर पनि दिँदै नदिनुहोस्। यसले तपाईँको भाग्यहीन बनाइदिन्छ, श्रीमानसँग झगडा पार्छ। विविध आफ्नो शरीरमा लगाइसकेको बिच्छु अरूलाई दिँदै नदिनुहोस्। तपाईँको पोजिटिभ रेहरू सबै अर्को व्यक्तिमा जान्छ र व्यक्तिको नेगेटिभ रेहरू तपाईँमा आउँछ। ऊर्जाको कुरा आउँछ, विशेष तपाईँको सकारात्मक ऊर्जा जान्छ र नकारात्मक ऊर्जा त्यो व्यक्तिको फेरि तपाईँले लाउँदा आउँछ। त्यसैले खुट्टामा लाउने औँठी होस्, बिच्छु होस्, भुलेर पनि नदिनुहोस् कसैलाई पनि, यदि तपाईँ महिला हुनुहुन्छ भने है। अनि यसै गरी खुट्टामा लाउने औँठीको विषयमा त कुराकानी गर्ने, अन्डर गार्मेन्ट्स, महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, तपाईँको अन्डर गार्मेन्ट्स भुलेर पनि कसैलाई नदिनुहोस्। एक दिन लाउन, 2 दिन लाउन अथवा एकछिन लाउन। नयाँ किनेर गिफ्ट दिनुहोस् आफ्नो ठाउँमा छ, तर पुरानो चाहिँ दिँदैन। हुन त दिने सन्दर्भ पनि रहँदैन, तर कहिलेकाहीँ यस्तो परिस्थिति आइदियो भने पनि एकैछिनको लागि भए पनि अन्डर गार्मेन्ट्स तपाईँले दिँदै नदिनुहोस्। यसमा पनि सेम विषय रहन्छ, तपाईँको सकारात्मक ऊर्जा त्यो व्यक्तिमा जान्छ र त्यो व्यक्तिको नकारात्मक ऊर्जा तपाईँमा आउँछ है। भुलेर पनि नदिनुहोस्, अन्डर गार्मेन्ट दिँदै नदिनुहोस् र महिलाहरू लाउने बिछु अथवा अरू कुनै प्रकृतिको औँठी खुट्टामा लाउने दिँदै नदिनुहोस् है, भुलेर पनि नदिनुहोस्। र शिरको टोपी, विशेष शिरको टोपी, तपाईँ टोपी लाउने गर्नुहुन्छ भने शिरको टोपी कहिले पनि भुलेर पनि कसैलाई सापट्टि एक दिन दुई दिनका लागि लाउन दिँदै नदिनुहोस्। बरु दिनु छ नयाँ टोपी किनेर दिनुहोस् गिफ्ट, तर शिरको टोपी फुकालेर कसैलाई पनि एक दुई दिनका लागि लाउन सापट्टि दिँदै नदिनुहोस्। यसमा पनि सेम केस हो, तपाईँको सकारात्मक ऊर्जा व्यक्तिमा जान्छ र व्यक्तिको नकारात्मक ऊर्जा तपाईँमा आउँछ। त्यसैले भुलेर पनि नगर्नुहोस् यो काम है त। त्यसै गरी बच्चाको लुगा धेरैलाई सानो भयो, अब यो चाहिँ कसैलाई दिउँ भन्ने हुन्छ, त्यो राम्रो विषय पनि हो। कसैले लाउन जसले पाउँदैन उसलाई दिँदा राम्रो विषय पनि हो। तर बच्चाको लुगा जब बच्चा 9 अथवा 11 वर्षसम्मको हुँदैन, 9 देखि माथि 11 वर्षसम्मको जबसम्म हुँदैन तबसम्म सकेसम्म 9 वर्षसम्मको त दिँदै नदिनुहोस्, होइन मिल्छ भने अझ 11 वर्षसम्म बच्चाको त लुगाहरू पुरानो भयो भनेर कसैलाई पनि नदिनुहोस्। बच्चा बिरामी हुने सम्भावना बढी मात्रामा रहन्छ। यो गरिदिनाले बच्चाको सकारात्मक ऊर्जा जान्छ र जो व्यक्तिले बच्चाको लुगा लगाएको छ नकारात्मक ऊर्जा तपाईँको बच्चामा आउँछ। विशेष गरी आँखा लाग्छ बच्चालाई, नेगेटिभ वेभले चाँडो समाउँछ बच्चालाई। त्यसैले पनि यो काम भुलेर पनि नगर्नुहोस्। सकेसम्म 11 वर्ष नभएसम्म, त्यो सकिएन भने 9 वर्ष नभएसम्म चाहिँ बच्चाको लुगा अरूलाई लाउन दिँदै नदिनुहोस्। पुरानो भयो, छोटो भयो भनेर अरूलाई लाउन दिँदै नदिनुहोस् है। यो ऊर्जाको कुरा रहन्छ। ऊर्जा बिग्रियो भने कुनै पनि डाक्टरले केही गर्न सक्दैन, बुझ्नुहोला। ऊर्जा बिग्रिएको व्यक्तिलाई डाक्टरले उपचार गर्न सक्दैन र दुःखमा तपाईँ आफै पर्नुहुन्छ। यति कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र आफ्नो लुगा पनि कहिले नदिनुहोस्। आफ्नो लगाइरहेको लुगा कसैलाई सापट्टि अथवा गिफ्ट भनेर नदिनुहोस्, बरु दिनै छ भने नयाँ लुगा दिनुहोस्, बुझ्नुहोला है, नयाँ लुगा गिफ्ट दिनुहोस्। अनि यसै गरी जुत्ता आफूले लगाइरहेको जुत्ता अथवा चप्पल पनि कसैलाई म लगाउँछु भन्यो भने नदिनुहोस्, लगाइरहेको चिज दिँदै नदिनुहोस्। र नयाँ जुत्ता पनि गिफ्ट त दिँदै नदिनुहोस्, जुत्ताले पनि ठुलो असर गर्छ। त मैले भनिहालेँ अघिको जस्तै तपाईँको सकारात्मक ऊर्जा व्यक्तिमा गइदिन्छ अनि व्यक्तिको नकारात्मक ऊर्जा तपाईँमा आउँछ। त्यसैले यो जुत्ता चप्पल पनि सापट दिने काम नगर्नुहोस् र नयाँ पनि गिफ्ट किनेर दिने काम नगर्नुहोस् है, तपाईँको भाग्यहीन बनाइदिन्छ जुत्ता चप्पल दिनाले। अनि यसै गरी पैसाको विषय आउँछ। पैसा त दिँदै नदिनुहोस्। जति नै तपाईँको नजिक व्यक्ति भए पनि पैसाको कारोबार नगर्नुहोस्। नर्मल्ली पनि तपाईँले कुबुजामा हातले दियो खुट्टालाई दुःख, पैसा चाहिँ दिँदै नदिनुहोस्। अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति छ भने फिर्तै नआउने गरिदिनुहोस्, तर फिर्ताको आश राखेर, ब्याजको आश राखेर पैसा दिँदै नदिनुहोस्। पैसाले पनि तपाईँको सह नबस्ने समस्या आउन सक्छ, बुझ्नुहोला। मङ्गलबारको दिन त झन् दिँदै नदिनुहोस् पैसा।
मङ्गलबारको दिन त पैसा लेनदेनको कारोबार गर्दै नगर्नुहोस्। यसैगरी एकादशी, सरस्वती पूजा अथवा लक्ष्मी पूजा जस्ता महत्त्वपूर्ण दिनमा त पैसा दिँदै नदिनुहोस्। यदि दिनै पर्ने अवस्था छ भने पनि मङ्गलबार नदिनुहोस् र एकादशी, सरस्वती पूजा, लक्ष्मी पूजा जस्ता महत्त्वपूर्ण दिनमा पैसा दिँदै नदिनुहोस्। है त, आज महत्त्वपूर्ण ज्ञान राखेको छु। केही चिजहरू तपाईले दिनै हुँदैन कसैलाई पनि, यो ज्ञान तपाईका लागि राखेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियो हेरिसकेपछि सेयर गर्न भने नभुल्नुहोला है त। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।